हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel. आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि एकदम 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 सन्चै छु। अनि म चाहिँ हेर्नु न गाइजहरू, यस्तो ठाउँदेखि भिडियो स्टार्ट गर्दैछु है आज चाहिँ। हजुरहरूलाई थाहा छ, गाउँघरमा कामै काम, कामै काम, होइन? अनि अहिले चाहिँ म उठेँ अनि चिया सिया खाएर मम्मीलाई सघाउनु आएको। मम्मीलाई सघाउनु भन्दा नि मम्मीले पत्कर सोङलोङ हामी चाहिँ भन्छौँ, त्यो सोहोरिदिनु हुँदैछ। अनि म चाहिँ बोकेर लग्नुपर्ने हुन्छ गाई सुँगुरहरूको लागि, होइन गाइजहरू? अनि चाहिँ म चाहिँ हाम्रो मम्मी भएको ठाउँमा नि पुगेँ। आइया आइया, कति जाडो लौ सिम्माउ, यहाँ त कति जाडो लौ।
यहाँ हाम्रोमा के जाडो भन्नु, माथि माइजूहरूकोमा हेर्नु त।
माथि गाइज, हाम्रो माथि माउलो घर, माउलोमा त नि होइन, माउलोतिर त नि टुसारो झरेर यस्तो सेतै हो, सेतै। सीता दिदीको काम कहिले सक्दैन। के गर्नु, सीता दिदीको काम कहिले सक्दैन।
काम सकेको के।
हाम्रो मम्मीले चाहिँ सोहोर्नु हुँदैछ, हेर्न सक्नुहुन्छ, हेर्नुहोस् गर्दै। आमा, यस्तो ओछ्याएर सुत्नुपर्ने हाम्रो सुँगुर गाईहरू कति तातो हुन्छ होला यिनीहरूलाई।
के अरे?
हँ?
के अरे?
यस्तो ओछ्याएर सुत्छ, बस्छ।
अनि हामी मात्रै तातो तातोमा कति सुत्ने अनि? यो त उनीहरू त फाइभ।
अनि हेर्नु न, डोको नि यत्रो छ, मभन्दा ठुलो, मभन्दा ठुलो डोको। अनि यहाँ चाहिँ पहिले पहिरो गएको थियो है, तर अहिले चाहिँ ऊहरू फलिरहेको छ, बिरुवाहरू। Oh my God, त्यहाँ माथिदेखि बाटोदेखि झरेर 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 यहाँ तल पुगेको। साथीहरू, म तपाईँहरूलाई हरेक भिडियोमा देखाइ नै रहेको हुन्छु है, हाम्रो सीता दिदीको काम कति चाहिँ हुन्छ, कति चाहिँ मेहनत गर्नुहुन्छ भनेर, होइन? अनि एकदम के भन्नु अब ऊ हुन्छ। काम भनेको त्यस्तै त नि।
काम नगरी बस्नु त।
त्यही हो, गाउँघरमा बसेर काम नगरी बस्नु त भन्दा भन्नुहुँदैछ। एकदम काम गर्नुहुन्छ, एकदम मेहनती हुनुहुन्छ। अनि त्यस्तै त्यस्तै हो, नगर्नु न भन्नुपर्छ, गाईहरू त नपाल्नु न भनेको खै सुन्दै सुन्दैन, के गर्नु। यो गाईहरू पालेन भने चाहिँ एउटा काम घट्छ भनौँ न, होइन गाइजहरू? हो कि होइन भन्नुहोस् त? हो, गुड हो। अनि अहिले चाहिँ हाम्रो कोमालाई कोही कोही बेली त्यो पुरा त्यो केही नदेख्ने होइन, अनि त्यो चक्कर चल्ने त्यस्तो हुन्छ नि त होइन। अनि त्यो चाहिँ यस्तो मध्य घाममा बिजुवा अङ्कलले के के गरिदिनु भयो भने चाहिँ एकदम जाती हुन्छ के। हँ?
बिहानको झुल्के घाममा पो त।
ए,
मध्य भनेको त 12 बजी।
ए, यस्तो बिहानको झुल्के घाममा के के गरिदियो भने चाहिँ हाम्रो कोमालाई अलिक सन्चो हुन्छ नि त होइन। अनि हिजो नि रिगाटो घुमे चलेको जस्तो लागेछ होइन। अनि त्यही भएर चाहिँ कोमा सुत्नुभयो। अनि जुठेवारहरू मैले गरिदिएँ होइन। अनि धामी अङ्कललाई बोलाउनु भएको रहेछ। अनि धामी अङ्कल नै आइपुग्नु भएको थियो। अनि अब कोमाको नि के के गरिदिने होला गाइजहरू। अनि त्यस्तै त्यस्तै चलिरहेको छ आजकल चाहिँ। कोही बिरामी, कोही के, कोही काम, कोही के, त्यस्तै त्यस्तै चलिरहेको छ। अहिलेको फिलहालको हाम्रो जिन्दगी चाहिँ त्यसरी चलिरहेको छ। ल गाइजहरू, हजुरहरूको कस्तो चलिरहेको छ, प्लिज do comment. अनि मैले त तपाईँहरूलाई हिजोको भिडियोमा नि भनेको थिएँ नि, मलाई ब्रेक चाहिरहेको छ। ब्रेक भन्दा नि के, अब के भन्नु, त्यस्तै त्यस्तै भइरहेको छ कि गाइजहरू, त्यस्तै भइरहेको छ। भन्नु सक्दिनँ म तपाईँहरूलाई कस्तो भइरहेको छ भनेर मलाई। ल गाइजहरू, देखिहाल्नुभयो, मतलब देखिहाल्नुभयो, मेरो भारी नि पुग्यो भनेर होइन, तर पुगेको छैन। मम्मीले अझै उँभो उँभोतिर नि हालिदिनुहुन्छ। त्यस्तै म मेरो छाया चियाबारीमा हो, चियाबारीमा, चियाबारीमा हो, चियाबारीमा ढुकचुक ढुकचुक। नाच्नु मन लागिरहेको छ हौ। मम्मी र म नाचौँ?
हँ?
मम्मी र म नाचौँ?
आउँदैन मलाई।
मलाई नि कहाँ आउँछ त?
जिउ हल्लाउनु नि आउँदैन।
मलाई नि कहाँ आउँछ?
नाच्नु तर हर लाग्छ कि। राम्रो राम्रो गीत सुन्छु, नाचेर टिकटक बनाऊ कि भन्छु।
त्यस्तो पो हो। गाइजहरू, आमा छोरी चाहिँ छुट्यो होइन। आमा चाहिँ लाग्नुभयो उँधो घाँसतिर, छोरी चाहिँ लाग्यो अब उँभो गोठतिर। अनि हिजो अस्तिको दिनको भिडियोमा देखिहाल्नुभयो होइन तपाईँहरूले, मैले अस्तिको दिन चाहिँ यता हाम्रो कोपाहरूको लागि ल्याइदिएँ, कोपाहरूको गाईको लागि ल्याइदिएँ। अनि आज चाहिँ आमा पुऱ्याउनु पर्ने हुन्छ पर हाम्रो गाईहरूको लागि। हजुर, ओके। ऊ यहाँ मुनिदेखि कराउनु हुँदैछ। मैले चाहिँ मेरो भारिनीले देखिहाल्नुभयो होइन। अनि मलाई चाहिँ त्यो हिजोको भिडियोमा मलाई ब्रेक चाहिरहेको छ, ब्रेक चाहिरहेको छ भनेर भने नि होइन, त्यो मलाई नै म तपाईँहरूलाई भन्नु सक्दिनँ कि मलाई कस्तो चाहिँ भइरहेको छ भनेर होइन। अनि हुन त अब त्यो यताउता त गरि नै हालिन्छ होइन, तर त्यो कोही कोही बेला चाहिँ यस्तो हुन्छ नि गाइजहरू, यस्तो हुन्छ नि होइन, त्यो आफै कहाँदेखि आँसु झर्छ, अनि फेरि आफै छक्क पर्छ, रिस नि त्यस्तै उठ्छ, सानो सानो कुराहरूमा नि पुरा रिस उठिरहेको हुन्छ होइन। अनि एकदम त्यस्तो भइरहेको छ मलाई चाहिँ आजकल, खै के भएर त्यस्तो भएको मलाई पनि थाहा छैन। तर डेली चाहिँ हुँदैन, कोही कोही बेली घरिघरि चाहिँ त्यस्तै भइरहेको हुन्छ होइन। अनि त्यस्तै त्यस्तै भइरहेको छ मलाई चाहिँ आजकल। अब के गर्नुपर्ने हो मलाई थाहा छैन गर्दै गाइस, अब चाहिँ बेसी बोल्नु हुँदैन, पर गएर माम सब्जी पकाउनु पर्ने हुन्छ। भेरी मच गाह्रो भयो गलेर। अन्त कि म मेरो खानाहरू पकाइसकेर मम्मीलाई खोजेको नि त, मम्मी हुनुहुन्थेन। अनि बाबालाई सोधेको त बाबाले त होइन मम्मी एकछिन बस्छको, तँलाई इस्कुस चरा खन्दैछ भन्दै भन्नुभयो नि त होइन। अनि म यहाँ इस्कुस चरा खन्ने ठाउँमा आएको छु। हाम्रो मम्मी इस्कुस चरा खन्ने ठाउँमा, इस्कुस चरा नट निस्किङ। ए, इस्कुस चरा खन्नु हुँदैछ हाम्रो पर्भा आन्टीले। उनीहरू मात्र खन्दै खाँदो रहेछ, हामीलाई चाहिँ छैन।
यो पर्भान्टीलाई नै राखिदिएको, अनि कोमाको खेताहरूलाई खाजा अरे। अनि पर्भान्टी ए पर्भाको भाग चाहिँ यहाँ खेताहरूले सबै खाइसक्यो ल।
छैन अब हाम्रो मम्मी एकछिन नबस्ने हो।
अनि के गर्छस् त भरे अरू काम गर्नुपर्छ यहाँ एकछिन।
हो, आज खेताला हुनुहुन्छ, त्यो खेताला चाहिँ के गर्नु भनेर म एकछिनमा तपाईँहरूलाई देखाउँछु।
कोमाहरूको खाजा हाम्रो होइन।
कोमाहरूको। त्यही भएर मेरो आज टुर जाने थियो, रोकियो। सघाउनु पर्छ। अनि गाइजहरू म तपाईँहरूलाई भन्छु ल मजाले, मम्मीले निकाल्नु त निकाल्नु हुँदैछ। अन्त कि हाम्रो कोमा भन्दाखेरि नि होइन, अब कोमाको घुँडा अनि ले त्यो मजाले उ गर्नु सक्नुहुन्न नि त होइन।
क्याल्सियम सकेको अरे नि तर कोमा।
अनि मम्मीले के पो भन्छ, मम्मीले भ्याउनु भएको भए मम्मीले लुगाहरू जुठो भाँडाहरू अब त्यस्तो गरिदिनुहुन्छ होइन। अनि मैले भ्याएको बेली म गरिदिन्छु होइन। अनि अघि नै जुठो भाँडाहरू यति लिएर त्यहाँ आउनु हुँदै थियो नि त होइन। अनि म धारामै थिएँ, अनि यहीँ छोडिराख्नु म गरिदिन्छु भनेको त उहाँको उसरी आनी तैँले नि कति चाहिँ गरिदिन्छस् भन्दै उहाँको उसरी के पो भन्छ त्यो अखापमा के पो भन्छ
के नभन्नु
उहाँको के त्यो उहाँको त्यो उसरी के त्यो भन्नु आएन के गाइजहरू, त त्यो बुझ्नु होला, त्यो बुझ्नु होला।
बुझ्नु होला।
आया आनी ए कति चाहिँ गरिदिन्छ भन्दै
एक दुईवटा त मैले दिइराखिदिएको थिएँ।
त्यसपछि नि फेरि ल्याउनु भएको थियो नि त, अनि मैले गरिदिएको थिएँ। अनि
नसक्नु साह्रो छ नि हो,
गाह्रो छ।
के गर्नु।
अब झन् यो घामको बेली त मजाले नै गर्नुहुन्छ होइन, अनि जाडो जब चाहिँ घाम जान्छ र जाडो ऊ हुन्छ नि होइन, त्यहाँदेखि त एकदम एकदम एकदमै साह्रो पो हुन्छ त हाम्रो कोमालाई, एकदमै साह्रो हुन्छ। अब
अनि गर्मी ठाउँमा गएर बस भने मान्दैन,
त्यही त मान्नुहुन्न फेरि।
क्या गर्नु त।
के भन्छ, गर्मीको बेली चाहिँ उता झापातिर गएर अलिक गर्मी हुने ठाउँतिर गएर बस्नु न भन्नुपर्छ कि ऊ छोड्नु मान्नुहुन्न, घर छोड्नु मान्नुहुन्न। अबै कहाँ छोड्छ हौ, छोड्दिनँ म त यहीँ बस्छु भन्नुहुन्छ। त्यही हो गाइस। ताकि मेरो भोलिदेखि एकदम खतरा काम छ भन्दा भनेको थिएँ नि, अनि म यही हो,
यहाँ त खतरा काम छ है नआउने।
यही हो। यो वाल अस्ति भत्केको थियो नि त होइन, अनि अब यो वाललाई फेरि उ गर्नुपर्ने।
अब हेरौँ, यस्तो ढुङ्गाहरू उचाल्नु पर्दैछ। यी हेर्नु एन्जला,
त्यही त गाह्रो छ,
गाह्रो छ, भन्नु सजिलो होइन, गर्नु गाह्रो छ।
गाह्रो छ। हाम्रो कोपा नि यता हुइसिन्छ, कोपा त यहाँ होइन तर हावा हुँदैछ। अनि फेरि बाबा र हाम्रो अङ्कल चाहिँ उता जानुभएको छ ट्र्याक्टरमा उ गर्नु, यस्तो ढुङ्गाहरू लोड गर्नु, अनि ढुङ्गाहरू ल्याउनुहुन्छ, अनि यहाँ लाउने हो हामी वाल। अनि यो अलिक बढाउने नि भन्नुहुँदैछ, अङ्कलको बाइकहरू अब छिर्नु यहाँ अलिक गाह्रो हुँदैछ नि त, अनि त्यही भएर बढाएर दामी पाराले बनाउने भन्नुहुँदैछ। अनि त्यही भएर हो
यस्तो ढुङ्गा उचाल्नु पर्दैछ।
यही कामले गर्दाखेरि म रोकिएको हो क्या, नत्र म आज जानुपर्ने।
यहाँ
अनि अब त्यस्तै त्यस्तै पाइनँ दिवा 4 दिनको बिदा।
4 दिनको बिदा पनि पाएन। हामीले पनि मागिदिएको दिएन दिदी मम्मीले। अनि एन्जला त छक्कै परेर अहिले यहाँ भिडियो उनीहरू गर्दैछ, के गर्नुपर्ने। हामी ढुङ्गाहरू यसरी उचाल्नु पर्दैछ।
मैले तपाईँहरूलाई देखाइ नै हालेँ म के कुराले चाहिँ अड्केँ भनेर। म कता मेरो कामको लागि जानुपर्ने थियो, अनि के अड्किराखेको छु भनेर भनेको थिएँ नि, अनि के कुराले अड्केँ त्यही त्यो अब यस्तो अस्ति त पानी धेरै पानी परेको बेली क्या अलिकति पहिरो गएको थियो नि त, अनि तर त्यो बनाउनु चाहिँ बनाउनै पर्ने थियो पहिलेदेखि नै। अनि फेरि यसपालि अङ्कल नै आउनु भएको छ भनेर चाहिँ त्यही बनाउनु हुँदैछ, अब भनौँ न बनाउनु हुँदैछ होइन। अनि त्यसले गर्दा म अड्केँ, अब खाजाहरू पकाउनु यताउता गर्नु सघाउनु नै पर्यो है। अनि त्यही भएर चाहिँ म बसेको। अब यो सकेपछि मात्रै मेरो हिँड्नै हुन्छ, हिँड्नै हुन्छ, के गर्नु अब यस्तै छ है। काम छोडी छोडी चाहिँ हिँड्नु भएन। अनि हाम्रो खाजा भनेको चाहिँ अघि मम्मीले इस्कुस चरा खन्नु हुँदै थियो नि, त्यही हामी खाजा पकाउने पकाउने प्रभा आन्टी हेर्नु हुँदैछ होला मेरो इस्कुस चरा भन्दै आयो। अनि अब मम्मी र हाम्रो कोमा चाहिँ मर्चा बनाउनु हुन्छ है। अनि म चाहिँ मेरो इस्कुस चरा धुनुपर्ने हुन्छ, अहिले धोइराख्नुपर्ने हुन्छ किनकि घाम लागिरहेको छ, एकछिनमा त घाम हराउँछ अनि एकदम चिसो हुन्छ। अनि त्यही हो गाइजहरू। इस्कुस चरा धोएको के हेर्नु न, चिसोले मेरो हात रातै भयो रातै।
लु कोङ टुटो होला।
कोङ टुडो नि हौ कोमा,
आगो फुकिदिनु पर्ने अलि।
कोङ टुडो
एउटा मेन भए त अलिकति काङमा पर्ने।
के भयो?
अब भ्याए त यहाँ कोमाले सेकाइदिन्थ्यो नतिनीको हात।
मम्मी र कोमा चाहिँ यहाँ मर्चा बनाउनु हुँदैछ। मैले अघि भनेको थिएँ नि मर्चा बनाउनुहुन्छ भनेर।
मेरो आँख नाक मेरो सेतो भयो।
ए नाक चाहिँ त्यस्तो गर्नु पर्दैन होला नि त, होइन उफ गर्नु हुँदैछ नि त।
अब यहाँ उ गरेको यस्तो पोखाएको मेन सेतो भयो होला।
ए मर्चा चाहिँ यहाँ छ हाम्रो कोमा र मम्मीको मर्चा बनाई।
कि त सबैको छेला
खै उहाँहरूको के गफ हो, खतरा जाँदैछ गफ।
गाउँभरिको दुवाहरू थियो अन्त अदुवा अदुवा
कोमा म तपाईँलाई एउटा कुरा भन्छु ल, ल भन्नु न हौ।
तर सिकिगएको। ल
अनि नि
मान्ने खालको भने मान्छु नि अब।
अनि कि नि अनि नि कुखुराको मासु कहिले खानु?
अब खै त बापु तेरो आपालाई छौ टाँका भनेको लोकल कुखुरा खोज्नु।
हाम्रो साह्रै नै खानुहुन्छ नि त हाम्रो मासु, कोमा मासु। अब मासु नखाएको कति दुई तिन कति धेरै दिन भयो नि त, कहिले खानु?
अब खोजी पाए त खाइहाल्नु होइन अहिले भरे।
आयो, हाम्रो कोमा मासु लभर हो, हाम्रो कोमा चाहिँ मासु लभर। तर अब सुँगुरको नि हुन लाग्यो बेला।
बराबर हुन्छ सङ्क्रान्तिमा त तेरो।
खतरा खाने हो नि मासु।
तेरो आँप।
नि अँ भन।
सक्दिनँ सधैँ त खान। आज बेलुकाखेरि उसको मेन ढुटाएर गाले मुङ्की दुई चारवटा चाहिँ खाइनको होला।
अरू चाहिँ खानुभयो?
राति 1-2 बजी रातमा नै बाहिर बस्नुहुन्छ अरे। कुन कि डर लाग्छ र खाँदै छुइनँ है।
आयो उहाँको उहाँ बेलुका चाहिँ पेट दुखेर अरे।
अस्तिको दिनको
अनि बेलुका किन खानु, दिउँसो खानु, बिहान खानु।
अँ, दिउँसो पनि त्यति सधैँ जस्तो खान्थिनँ।
ए, भनेपछि मासु मन पर्नु छोडेछ हाम्रो कोमा।
अब मन पर्छ भए पनि कहाँ सकिन्छ अब।
बुढाबुढी हुँदै गएपछि सबैले उयो गर्नु सक्नु पर्यो नि हो अनि।
बुढाबुढी हुँदै गएपछि,
आमी नि त लु, सासु बुहारी तपाईँहरूको के गफ चल्दै थियो? लु गफ गर्दै नै गर्नु। यतिको ट्र्याक्टर चाहिँ हेर्नुपर्ने हुन्छ। अब कहाँ उहाँहरूले नि मिलाएर गर्नुहुन्छ होला नि त। गाइज, हाम्रो ट्र्याक्टरदेखि चाहिँ ढुङ्गा नि आइसक्यो है, यहाँ हेर्नुहोस्, यहाँ माथि। आमामामा, आउनु हुँदैछ ल है, दिवालाई पो दुःख। ए अबे, झन्डै खसेँ म उँधो। ए, ट्र्याक्टरमा ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा यता उता आउँछ होला। म यहाँदेखि मुनि झन्डै खसेँ गाइज। गाइज, यहाँ मुस्किल पर्यो, अब कसरी झार्नु, कहाँदेखि झार्नु भन्दै मुस्किल भयो। फेरि होइन, उयो उनी फेरि यता मुनिको नि जान्छ कि भन्ने बिस्तारै। हाम्रो नामको कोपा चाहिँ यहाँ मेला लागेछ, डाँडैमा मेला लागेछ, खै के के भन्ने गीत बजिरहेको छ। डाँडामा मेला लागेछ, डाँडामा मेला लागेछ भन्दै। खै झर्दैन त हौ। अब चाहिँ झऱ्यो गोटुङ टुङ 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 टुङ। आमा, खै त हौ अनि। आमामामा, छैन। अब चाहिँ यो यसो गरेर झरेन, मान्छेहरूले नै एउटा एउटा गरेर झार्नुहुन्छ होला, भेरी मच गाह्रो।
गाह्रो।
काम त गर्नु पर्यो।
धन्न।
आए गाइज, हाम्रो कोमा तर्सिनु हुँदैछ। अबै, सानो भारी त बोक्दैन रहेछ है भन्दै। गाइज, अनि अब कोमा र मेरो चाहिँ यहाँ खाजा पकाउने ऊ हो। यो खाजा चाहिँ इस्कुस जरा हो, इस्कुस जरा खाने हो कोमा। आमामामा, डरै लाग्दो बोकेछ।
डरै लाग्दो त, एउटा ढुङ्गा लडी आयो भने कि काम पुऱ्याइदिन्छ।
काम पुऱ्याइदिन्छ।
मेरो तेरो आमा चिया पकाइ मागेछ।
गाइज, अनि कि यो चाहिँ हाम्रो ढुङ्गा चाहिँ हामीले किनेको है। यो ढुङ्गा चाहिँ अनि हाम्रो पिल ढुङ्गाको त उसलाई चाहिँ पिल भन्दो रहेछ, मलाई पनि थाहा थिएन होइन। एक पिललाई चाहिँ 6000, 6000 लगाएर किनेको। यतातिर चाहिँ एक पिलको 6000 रहेछ। हजुरहरूकोतिर चाहिँ कस्तो छ कमेन्टमा भनिदिनुहोस् ल। अनि हामीले चाहिँ चार पिल किनेको यो वाललाई लाउनुको लागि होइन। अनि त्यस्तै त्यस्तै हो गाइजहरू। अनि ट्र्याक्टरदेखि त मजाले ऊ भएन, अनि अहिले अङ्कल कोपाहरूले नै ऊ गर्दै झार्नु हुँदैछ। अनि गाइज, हाम्रो कोमा त तर्सिरहनु भएको छ। आमामामा आमामा आमामा मात्र भनिरहनु भएको छ।
अनि त्यही हो गाइजहरू, मैले अघि नै भनेँ होइन, अनि अहिले नि म भन्दैछु, मेरो आज जानुपर्ने हो, तर म आज किन गइनँ, यसले गर्दा म गइनँ क्या। अब यस्तो मान्छेहरू खेतालाहरू हुन्छ, खाजाहरू पकाउनु पर्यो, दिनु पर्यो, त्यस्तै त्यस्तै छ गाइजहरू। अनि यता चाहिँ हाम्रो इस्कुस जरा पाक्दैछ, देख्नु हुँदैछ कि देख्नु हुँदैछ छैन? ऊ हत्तेरी कि हत्तेरी भन्दैन, हेर्नु हुँदैछ ऊ।
उयो।
हेर्नु न, त्यो गरङ रङ छ अरे।
गरङ रङ अगाइ।
अघै भन्दा हेर्नु न गाइज, अब चाहिँ म चाहिँ चिया पकाउनु पर्ने हुन्छ, चिया खाएर जानुहुन्छ होला उहाँहरू। हेर्नु न, यत्तिको चाहिँ हेर्नुपर्छ नि त, अनि यत्तिको चाहिँ त्यो नि खुट्टा दुखी दुखी I I भन्ने भने हेर्नु न। के भन्छ, अघि कोमालाई खाजा पकाउनु सघाएँ, अनि खाजाहरू दिनु सघाएँ होइन, अनि जुठोमारहरू सब गरेर अहिले चाहिँ यहाँ बारी आइरहेको छ। अब के गर्नु, घरको डनलाई काम अराउँछ, यसरी काम गराउँछ, के गर्नु अब घरको डन भएर त आनन्दले मस्तले बस्नु पर्यो। तर अब घरको डनलाई नै हेर्नु न यस्तो काम अराउँछ, अब के चाहिँ गर्नु भन्नु न, के चाहिँ गर्नु, घरको डनलाई नै यसरी काम अराएपछि के चाहिँ गर्नु, के चाहिँ गर्नु? आमाम, उफ, गाह्रो छ गाइजहरू, गाह्रो छ। डन डन भएर ऊ छैन, के गर्नु। अहिले मम्मी के पो भन्छ, हिजोको अलिकति आलु रोप्नु पर्ने बाँकी रहेछ नि त अलिकति, अनि बिउले नपुगेर अनि मम्मी र म चाहिँ अब त्यो रोप्नु आएको। मम्मीले चाहिँ स्टार्ट नि गरिसक्नुभयो। गाइज, अब यति आलु रोप्नु नि होइन, डनलाई बोलाएपछि अब के गर्नु? घरको डन हो फेरि, डनलाई पो त यस्तो।
बिचरा।
आची गर्ने होला।
के गर्ने हो?
अब यसलाई कता सार्नु हो?
हो, त्यही होस् छु।
यहीँ? अनि
अब यतिमै पसिजान्छ।
कसरी खन अनि?
म यसो गर्दै गर्ने। जस्तो मात्रै गर। आमा, एकछिन है। यो मदन बाबु दिवाले हेर्न नखनेको। अन्त बुढो त बुढो नै हो अहिले।
ल, अब त म हाल्दा नि हुन्छ। सो गाइज, मम्मी र म चाहिँ परदेखि आलु रोपेर नि आइसक्यौँ होइन। अनि मम्मीले चाहिँ यहाँ रक्सी बसाइदिइरहनु भएको छ। अनि म चाहिँ मेरो सामान आएको छ गाइज, यहाँभित्र मेरो सामान छ होइन। अनि यो सामान चाहिँ सुमिनाले मलाई पठाइदिएको हो। सुमिनाले पठाइदिएको मलाई होइन। तर यहाँभित्र चाहिँ मेरो अर्को सामान चाहिँ छनु चाहिँ छ, तर सुमिनाले मेरो अनलाइन आएको सामान र उसले पठाइदिएको छ। अनि आमै नि त मेरो बहिनीले मलाई पठाइदिएको, सुमिनाले पठाइदिएको हेर्नु न गाइजहरू, कुरकुरे अनि सुमिनाले पठाइदिएको खै हौ। Thank you so much यहीँदेखि। अनि यहाँ छ मेरो अर्को सामान गाइजहरू, यो चाहिँ अनबक्सिङ गरेर म देखाउँछु ल तपाईँहरूलाई। आमा, लेटर नि रहेछ। यो लेटर चाहिँ कसले पठाइदिएको? अमै नि, त्यहाँभित्र एउटा लेटर नि छ भन्दा भन्दैछ कि यो चाहिँ हाम्रो सुमिनाले लेखेको लेटर हो। म पढेर सुनाउँछु ल। Angela Moti, you have always been my greatest confidant होइन, my strongest supporter and my lifelong friend. अनि ओ my God, Our bond is something special, something unbreakable. No matter होइन what life throws at us, we will always have each other. Oh my God. तिमीलाई नि यस्तो लेख्नु आउँछ? मलाई थाहै थिएन। आमै नि त। अनि having a sister means you always have someone to blame for everything अरे। Take care, bye bye, see you soon अरे। Oh my God, thank you so much. यो चाहिँ म यसो राख्छु ल। अनि हेर्नु न, एन्जला राई नै त्यस्तो छ। Oh my God, so sweet of you मेरो प्यारी बहिनी सुमिना, लट्स अफ लभ। यहीँदेखि धेरै धेरै माया तिमीलाई। अनि मेरो अर्को सामान हो भनेको चाहिँ लाइट, मेरो लागि मगाएको, तर कस्तो काम गर्छ म यो बेलुका हजुरहरूलाई उ गर्छु ल। लाइट, लाइट, लाइट मेरो लागि।
यो फोटोमा हो मेरो वाट्सएप नम्बर, वाट्सएप खोलेको नम्बर रहेछ, त्यही नम्बरमा गरेको थियो
Oh my God.
अनि उयो
गाइज,
अब राम्रै भनेर लगाउँछ आफ्नो अरूले।
मेरो लागि मैले आफूले आफूलाई अर्डर, मतलब मेरो लागि काम लाग्छ नि त होइन पुरा, अनि त्यही भएर मैले अर्डर गरेको। अनि यो लाइट चाहिँ भरे बेलुका कस्तो काम गर्छ होइन, म त्यो हल्का उ गरेर म यता हालिदिन्छु होइन। अनि आजको भिडियो चाहिँ यति नै राखिदिन्छु है। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एज अलवेज के भन्छु, do like, comment, share and subscribe. अनि thank you so much Sumina. म चाहिँ एकदम उहाँलाई के भन्नुहुन्छ हाम्रो mummy, thank you so much है। अनि मेरो बहिनीको नि च्यानल छ, do support उसलाई नि, उसले नि गरिरहेको छ है। अनि उसको च्यानल चाहिँ सुमिना कुलुङ राई छ। म यहाँ मेन, तर आजको भिडियोमा के भएको मेन्सनै गर्नु मिल्दैन गाइजहरू। अनि मलाई मेरो बहिनीले पठाइदिएको आमै नि त। उफ। अनि यो लेटर। गाइज, मैले अघि तपाईँहरूलाई म लाइट कतिको उ गर्दो रहेछ म देखाउँछु तपाईँहरूलाई भनेर भन्दै थिएँ नि होइन। अनि अहिले चाहिँ म त्यही लाइटबाट नै भिडियो मतलब त्यही लाइट बालेर उ गरिरहेको छु होइन। यसको चाहिँ तिनवटा मोड रहेछ। यो चाहिँ एउटा फर्स्ट हो। अनि मैले लाइटहरू अफ गरिरहेको छु, तर एकछिन ल पर्खनुहोस् ल। यो फर्स्ट है, यो सेकेन्डवाला, यसमा चाहिँ अलिक राम्रो देख्ने रहेछ। अनि यो हो थर्डवाला। कस्तो छ गाइज, कमेन्ट गरेर भनिदिनु। अँध्यारोमा चाहिँ यस्तो देख्छु ल म लाइट बाल्दा चाहिँ। ओ, यसमा चाहिँ राम्रो हुँदो रहेछ। हेलो गाइज, मेरो लिप ग्लस यहाँ हेर्नु न। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। यतिको चाहिँ ठिकै हो नि, यतिको चाहिँ ठिकै हो। एन्जेला,